महाराज धर्मका मालिक तथागत सम्मा सम्बुद्ध भगवानलाई सर्वप्रथम नमो तस्स गाथा 3 चोटि उच्चारण गरेर चाहिँ पूजा वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र यसरी वन्दना गरे पश्चात अब धर्मदेशना कार्य आरम्भ गरौँ। र आज हो भने 3 दिनको देशना आज अन्तिम भइराखेको छ। अन्तिम भयो कि भएन? र 3 दिनको देशनामा पनि सर्वप्रथम नेपाली भाषामा भएको थियो, दोस्रो हिजोको बिचको दिन म्यामा भाषाबाट भयो र आज फेरि अन्तिम फेरि नेपाली भाषाबाट नै आफ्नै भाषाबाट हुँदैछ, होइन त? र आज चाहिँ अन्तिम दिनमा भएको हुँदाखेरि भोलि चाहिँ बिहानकै समयमा मेरो फेरि सफर अगाडि हुँदैछ। र भोलि चाहिँ अब बिहान मात्रै, बिहानै यहाँबाट भन्ने हो भने 6 बजेतिर हो भने हामी यहाँबाट हिँड्नुपर्छ। र आज अन्तिम देशनामा जो भगवानले उपदेश गर्नुभएको निदान वर्ग संयुक्त पाली, भगवानले के भन्नुभएको छ भन्दा, न भिक्खवे हीनेन अगसपति होति, अगेन स भिक्खवे अगसपति होति। भगवानले हो यो शब्द भन्नुभएको छ। भिक्षुहरूलाई कसरी भन्नुभयो भन्दाखेरि, भिक्षुहरू हो हीनेन अरे एकदम हीन भएको कोसिसले चाहिँ अरे अगस उत्तम भएको निर्वाण चाहिँ पत्ती पुग्नका लागि चाहिँ नहोती, हुँदैन। निर्वाण जाने इच्छा भएका व्यक्तिहरूलाई हीन, एकदम हीन भएको कोसिस भनौँ, कम्ती कोसिस, कस्तो हो? कम्ती कोसिसले चाहिँ निर्वाण पुग्न सकिँदैन। सकिन्छ त? किन भन्दाखेरि अज्ञेन स भिक्खवे अरे एकदम उत्तम कोसिसले मात्रै अग्गसपति होती, अग्ग भन्ने निर्वाणमा चाहिँ प्राप्त गर्न सकिन्छ अरे, होइन त? त्यसो भए निर्वाण जाने सबैलाई आज यहाँ उपस्थित हुनुभएकोलाई सोध्ने हो भने तपाईहरूलाई धर्मदेशना किन सुन्न आउनुभएको भन्यो भने के भन्नुहुन्छ? निर्वाण जाने शिक्षा लिन आएको। के लिन आएको? त्यही भएर निर्वाण लिने शिक्षा त हामीहरूले यहाँ जति आउनुभएको भन्ते भिक्षुहरूसँग सबैबाट चाहिँ मिल्छ कि मिल्दैन? मिल्छ। कोहीले यहाँबाट दिएको शिक्षा सुने अनुसार त्यो शिक्षालाई लिएर चाहिँ आचरण गर्ने पनि छन् कि छैनन्? कोही चाहिँ सुनेर मात्रै छोड्ने पनि छन् अरे। लो नि, सुनेर के गर्ने छन्? छोड्ने पनि छन् अरे, छन् कि छैनन्? सुनेर छोड्ने भन्दाखेरि जस्तो कि धर्म देशना सुनेर चाहिँ फर्केर जाँदाखेरि त्यो यहीँ टकटक्याएर फर्किने खालका नि, कहाँ फर्काएर टकटक्याउने? यहीँ धर्मौलैमा टकटक्याउने। आखिरी त्यो यहीँ टकटक्याएपछि घर पनि पुग्छ त? पुग्दैन, आफ्नो रुममा पनि पुग्दैन अरे, होइन त? आफ्नो रुममासम्म नि पुग्दैन। र हो यहाँ जति आउनुभएको गुरुहरूबाट दिएको धर्म उपदेशलाई सुन्ने, सुनेर आचरण गर्ने पनि हुनुहुन्छ भने सुन्ने मात्रै पनि हुनुहुन्छ कि हुनुहुँदैन? सुन्ने मात्रै पनि हुनुहुन्छ। किन भन्दाखेरि सुन्न मात्रै मौका मिलेको छ, ध्यान भावना आचरण गर्नलाई चाहिँ मौका समय नजुटेर होला भन्नु पर्यो नि। के नजुटेर हो? समय नजुटेर। तर समय चाहिँ कहिले जुट्छ भनेर एउटा प्रश्न गर्नु पर्यो कि परेन? समय चाहिँ कहिले जुट्छ?
जुटाएपछि जुट्छ भन्तेज्यू।
जुटाउनु पर्छ कि पर्दैन? आफै जुट्छ कि आफूले जुटाउनु पर्छ? आफैले जुटाउनु पर्छ। समय जुटेपछि गर्छु भन्ने व्यक्तिहरू पनि छन् कि छैनन्? त्यसो हुँदा समय जुटेपछि गर्छु होइन कि समयलाई जुटाएर चाहिँ समय निकालेर चाहिँ ध्यान बस्छु भन्नुपर्छ कि पर्दैन? यहाँ मैले सुन्दै थिएँ अब आउने अगाडि अघिल्लो महिनामा ध्यान शिविर छ भन्ने नि, ध्यान शिविर छ होइन? ध्यान शिविर छ अरे। र हो त्यसरी अहिले यहाँ फुकेटमा नि धेरै जसोले भन्छन् सिजन धेरै छैन भन्छ कि भन्दैन? त्यसो भए काम सिजन भएन भने के हुन्छ? काममा फ्री हुन्छ कि हुँदैन? हो, त्यस्तो मौकामा चाहिँ के गर्नुपर्छ? ध्यान बस्नुपर्छ कि पर्दैन? फुकेटमा ध्यान शिविर भयो भने योगी कतिजना हुन्छन्?
समय अनुकूल 50-60 जना।
50-60 जना नि। फुकेटको परिषद हेरेर 50-60 भनेको त बहुत कम्ती हो। आज मैले भन्ने हो भने आज ब्याङ्ककदेखि कोही 2-2.5 घन्टा जति दूर जाने चाङवाट फनुमसरा खाम भन्ने जग्गामा गएर चाहिँ जम्मै एउटै जुत्ताको लौङ्गानमा भएका नेपालीहरू त्यति छन् त्यहाँ, नेपाली अरू छैनन्। त्यस्तो जग्गामा गएर ध्यान शिविर खोलिदिँदा त 50 जना जति थिए ध्यान शिविर बस्ने, होइन त? र फुकेटको स्थितिमा भन्यो भने 50-60 जना भनेको त यो त एकदम के हो, कम्ती हो कि होइन? कम्ती हो, कम्ती। त्यसो हुँदा फुकेटका परिषद, फुकेटका जनता र फुकेटका परिषद अनुसार भन्ने हो भने बहुत कम्ती नै होइन त? त्यसो हुँदा हो त्यसमा किन कम्ती भएको भन्ने हो भने कोसिस कम्ती भयो। के कम्ती भयो? के कम्ती भयो? कोसिस कम्ती भयो कि भएन? कोसिस त गरिएको छ तर सही जग्गामा कोसिस भएन, होइन त? कोसिस त गरिन्छ कि गरिँदैन? सही जग्गामा कि गल्ती जग्गामा? सहीमा कोसिस गरिएको छ कि गल्तीमा? सही र गल्ती कसरी छुट्याउने भन्दाखेरि अब हेर्नुहोस् न, यो जन्ममा आफूले गरेको अरू काय वचन मनले गर्ने काम गरिन्छ कि गरिँदैन? हो त, काय वचन मनले गरिएको कामहरूमा कोसिस त छ कि छैन? तर हो त आफूले कोसिस राखेर काय वचन मनले गरिएको काम चाहिँ त के हुन्छ भन्यो भने कामै अरू हो कि कर्म हो? कामै के हो? कर्म। त्यो कर्म चाहिँ के भइदिएर जान्छ भन्दा कारण बनेर जान्छ। के बनेर जान्छ? कारण बन्छ कि बन्दैन? कारण बनेर जान्छ। र हो त अहिले हामीले गरेको कोसिसले गरेको काम चाहिँ सही र गल्ती भन्ने छ कि छैन? कारण बनेर जान्छ भन्दा आफूलाई भएको भवमा सहयोग पुर्याउने कर्म चाहिन्छ कि चाहिँदैन? के पुर्याउने कर्म? केलाई सहयोग पुर्याउने? निर्वाणलाई। केलाई हो? केलाई सहयोग पुर्याउने? निर्वाणलाई सहयोग नपुर्याउने कर्म चाहिँ हो, त्यसलाई कम्ती गर्नुपर्छ। निर्वाणलाई सहयोग नपुर्याउने कर्म चाहिँ कम्ती गर्नुपर्छ कि पर्दैन? अब गर्दै नगर्नुहोस् भन्न त मैले पनि सक्दिनँ, गर्दै नगर्नुहोस् भन्न त किन सबै नै अब यहाँ आफ्नो व्यवहारको होइन त परिस्थिति अनुसार यहाँ काम गर्न आउनुभएको हो कि होइन? अब त्यसलाई गर्दै नगर्नुहोस् भन्ने भने त के भन्थे चाहिँ तपाईँहरूले हाम्रो घर हेरिदिनुहुन्छ र भन्नुभयो भने भरे हो त माने दुःखै पर्छ हो कि होइन? के दुःख हुन्छ कि हुँदैन? हुन्छ, हुन्छ। एकखेप एउटा उपासकले भनौँ मेरो जन्मस्थलमा धर्मदेशना गरिदिनु पर्यो भनेर गएको थिएँ। त्यहाँबाट चाहिँ म बेलुका धर्मदेशना गरिदिन्छु, सबै मान्छे जुट्नु भनेर भनेको एउटा उपासक, त्यो पनि अरू होइन मेरै दाजु पर्ने नै भनौँ, धर्मदेशना सुन्नाले धर्मदेशना सुन्न आएर चाहिँ हामीलाई कसले भात खिलाउँछ अरे, कसले भात खिलाउँछ नि? हो त्यस्ता पनि छन् कि छैनन्? छन् नि। त्यसो हुँदाखेरि त्यो अघि भनेको कर्म, निर्वाणलाई सहयोग नगर्ने कर्म चाहिँ के गर्नुपर्छ?
कम्ती गर्नुपर्छ कि पर्दैन? भन्नुको मतलब निर्वाणलाई सहयोग नगर्ने कर्ममा हुरिय कम्ती गर्नु हो कि होइन? निर्वाणलाई सहयोग गर्ने काममा चाहिँ हुरिय के गर्नुपर्छ? धेरै नै कोसिस गर्नुपर्छ कि पर्दैन? धेरै नै कोसिस गर्नुपर्छ। भगवान्ले नि भन्नुभएको छ नि, न भिक्खवे हीनेन अगसपति होति अगेन सखोपना भिक्खवे भनेर भगवान्ले यसरी भनेको शब्दलाई लिने हो भने भिक्खवे भिक्षुहरू हो, हीनेन हीन भएको कोसिसले चाहिँ अगस उत्तम भएको निर्वाणलाई चाहिँ पति पुग्नका लागि सकिँदैन। सकिन्छ त? सकिँदैन। त्यसो भए निर्वाण पुग्नका लागि कस्तो कोसिस चाहिन्छ भन्दा एकदम तपाईँहरूले सुन्नुभएको छ अष्टाङ्गिक मार्ग भन्ने सुन्नुभएको छ होइन? अष्टाङ्गिक मार्गमा समाधि मार्ग कतिवटा छन्? कतिवटा छन्? के के हुन्? हो त सम्मा वायामा भनेको अरू हो कि कोसिसलाई भनेको? कोसिस हुरिया भन्छ त्यसलाई नि। हो त कोसिसलाई चाहिँ अर्थकथा गुरुहरूले कतिसम्म बताएका छन् भन्दाखेरि सम्मपदान कोसिस हुनुपर्छ अरे। कस्तो कोसिस हुनुपर्छ? सम्मपदान कोसिसमा अब उपमा भन्ने हो भने कतिसम्म कोसिस हुनुपर्छ भन्ने भगवानको समयका भगवान कोही भन्ते भिक्षुहरूले ध्यान भावना गरेको भगवान्लाई नै हेर्ने हो भने पनि हेर्नुहोस् न, भगवानको सम्मपदान यो हुरिया कतिसम्म थियो भन्ने भने 6 वर्षसम्म आचरण गर्नुभयो कि भएन? हो, त्यसलाई के भनिन्छ? के आचरण भनिन्छ भन्नु न? 6 वर्षसम्म के गर्नुभयो? के चर्या हो? दुःखचर्या हो, दुःख र चर्या नै हो त। दुःख र चर्या भनेको केलाई भन्छ भन्दा अरू व्यक्तिले गर्न नसक्ने काम अरे, अरूले ने उहाँले अरूले गर्न नसक्ने आचरण गर्नुभयो कि भएन? अरूले गर्न नसक्ने आचरण। र भगवान्ले जब अधिष्ठान गरेर बस्नुहुन्थ्यो, अधिष्ठान कतिसम्म गर्नुहुन्थ्यो भन्दाखेरि जहिलेसम्म अब भगवान् हेर्नुहोस् न, मा सुजाताले दान गरेको के लिनुभयो थियो? खिर लिनुभयो कि भएन? सुजाताले दान गरेको खिर कति गाँस लिनुभयो? उयो लुसिनले भने जस्तो मौवा मछेम भयो त नभन्नु नि, होइन त? उयो लुसिनले एउटाले एउटा फया सोमेन लौ फोङ बुइले छोरा, एउटाले भन्छ लिजेको लौ भे हौ मैले मौवा मछेम फोङ बुइरह अरे। कसो हो नि? अनि त्यहाँबाट चाहिँ के भन्छ, फया सुम फोङ बुइर बेपे ले अरे, असी बेले अरे, महबु धबै बेले अरे, कतातिर? त्यसो चाहिँ नभन्नु, त्यो लुसिनहरूले लुपे नामै लुपे हो, त्यो के हो होइन त? र हो अहिले भगवान्ले आचरण गर्दाखेरि अघि 6 वर्षसम्म आचरण गर्दाखेरि भगवान्ले यो अधिष्ठान गर्दाखेरि सुजाताको जब खिर लिइसकेपछि उहाँले अधिष्ठान गरेर बस्नुभयो, जहिलेसम्म म भगवान् हुन्न तहिलेसम्म यो आसन खोल्दिनँ अरे। यदि बरु यिनी शरीरमा भएका रगतहरू, यिनी मासुहरू, हाडहरू चाहिँ चूर्ण विचूर्ण भएर चाहिँ भए तापनि यो आसन मैले खोल्ने छैन भन्ने साधारण कोसिस हो त, एकदम सम्मपदान हुरिय भन्ने होइन त? त्यस्तै भगवान्को शासनमा हेर्ने हो भने अरू अरू भन्तेजीहरूको उपमा भनौँ, एउटा भगवान्को शासनमा सबैभन्दा महाजनका छोरा स्वर्ण नाम गरेका, उनी धेरै महाजन थिए। महाजन कतिसम्म महाजन थिए भन्दा उनको पैतालामा शुद्ध रौँ पलाएका थिए, त्यति नरम खुट्टा नि। र हो तिनले भगवान्को शासनमा त्यसलाई सबै पुरा भन्दिनँ, छोटकरीमा मात्रै भन्छु ल। भगवान्को शासनमा चिवर लगाए, चिवर लगाएर चाहिँ भगवान्सँग कर्मस्थान लिएर चाहिँ जङ्गलमा गएर ध्यान गर्न गए। ध्यान गर्दाखेरि उनले मान्छेमा इरियापद कतिवटा हुन्छन् भन्दा 4वटा। के के हुन् भन्दा बस्नु, उठ्नु, सुत्नु, हिँड्नु, यिनी 4वटा हुन्छन् कि हुँदैन?
उनले यो सुत्ने भन्ने इरियापदलाई चाहिँ लिनुभएको थिएन, सुत्नु हुने थिएन। हेर्नुहोस् है, सुत्यो भने के हुन्छ? निदाइन्छ कि निदाइँदैन? निदाइयो भने ध्यान गर्ने समयमा के हुन्छ? खराब हुन्छ कि हुँदैन? त्यसो भए सुत्ने इरियापद हटाइदिनु भएको थियो, सुत्नु हुने थिएन जङ्गलमा। हेर्नुहोस् है, अनि उहाँले के गर्नुहुन्थ्यो? बस्नुहुन्थ्यो, उभिनुहुन्थ्यो, हिँड्नुहुन्थ्यो। त्यसो गर्दा गर्दै उहाँको कोसिस हुरिया कतिसम्म थियो भन्दाखेरि बस्दा बस्दै बसेर थकाइ भयो। बसेर के भयो? शरीरको दुःख वेदना धेरै हुन्छ कि हुँदैन? अनि त्यहाँबाट उहाँले बस्ने पनि छोडिदिएर चाहिँ यानि हिँड्न थाल्नुभयो, चक्रमण गरेर। चक्रमण गर्दा गर्दै गर्दा गर्दै उहाँका पाउ पैतालाबाट चाहिँ फुटेर चाहिँ सबै खुनै खुन भयो। त्यो उहाँ हिँड्ने बाटोमा भन्ने भने कोही कोही ब्याँदाहरूले एउटा कुनै पशुहरूलाई मारेको जस्तो नि सबै आफ्ना पाउबाट निस्केको खुनै खुन भयो थियो। र पनि उहाँलाई त्यति गर्दा पनि ज्ञान पाउन सक्नु भएन। कोसिस ज्यादा भयो। के भयो? कोसिस ज्यादा भयो कि भएन? जब कोसिस ज्यादा हुँदाखेरि भगवान्ले देख्नुभयो, अनि त्यहाँबाट भगवान्ले सामुमै आएर उपदेश गरे अनुसारले भगवान्ले एउटा वीणाको उपमा दिएर चाहिँ भनिदिनु भयो। वीणाको उपमा भनेको मतलब कस्तो हो भन्दाखेरि वीणा भनेको जस्तो एउटा मेर्लिङ जस्तो, गिटार जस्तो, पहिला पहिला वीणा भन्थे। हो त वीणाको तारलाई धेरै कस्ने हो भने पनि के हुन्छ? चुटिन्छ कि चुटिँदैन? धेरै खुल्ला छोडिदिने हो भने नि मिठो स्वर आवाज निस्किन्छ त? निस्किँदैन। र ठिक्क मध्यममा राख्यो भने के हुन्छ? मिठो स्वर राम्रो निस्किन्छ कि निस्किँदैन? त्यस्तै हो। अरे ध्यान भावना गर्दाखेरि पनि धेरै कसेर पनि हुँदैन, धेरै खुल्ला छोडेर पनि हुँदैन। हुन्छ त? ऐका हेर्नुहोस् न, स्वर्णले धेरै कसे कि कसेनन्? र हो त्यस्तो कोसिस चाहिन्छ। अरे चाहिन्छ कि चाहिँदैन? र हो त्यस्तो कोसिस भयो भने बल्ल के प्राप्त हुन्छ? निर्वाण, होइन त? त्यही भएर चाहिँ भगवान्ले चाहिँ हो त्यस्तो निर्वाण प्राप्त गर्नका लागि कोसिस गर्ने व्यक्तिहरूमा चाहिँ के चाहिन्छ भन्दाखेरि आदर भन्ने चाहिन्छ कि चाहिँदैन? के चाहिन्छ? आदर चाहिन्छ। उपमा भनौँ, भगवान् जब भगवान् भइसक्नुभयो, महासम्वत कतिमा हो? 103 ने वैशाख पूर्णिमाको दिन भगवान् हुनुभयो कि भएन? भगवान् हुनुभयो। अनि भगवान् भइसकेपछि भगवान्ले लोकमा हेर्नुभयो, म भन्दा शीलमा उत्तम भएका व्यक्ति कोही छन् भनेर भगवान्ले लोकलाई हेर्नुभयो, मनुष्यलाई हेर्नुभयो, देव हेर्नुभयो, ब्रह्मा हेर्नुभयो। के केलाई हेर्नुभयो? मनुष्य, देव, ब्रह्मा। भगवान्ले मनुष्य लोकलाई सबै हेर्दाखेरि भगवान्को ज्ञानमा भगवान् जति शीलमा उत्तम भएको व्यक्ति कोही छैन। भगवान्ले किन यसरी हेर्नुभएको भन्दाखेरि लोकमा आदर नभई बस्न त योग्य हुँदैन। अरे के नभई बस्न? एउटा एउटालाई आदर नगरी बस्नु चाहिँ योग्य हुँदैन अरे। त्यसो हुँदा म पनि एउटा आदर नभइकन बस्न योग्य हुँदैन। मभन्दा शीलमा उत्तम भएका व्यक्ति छन् भने मैले उनीहरूको आदर गर्छु। भगवान्ले हेर्नुभयो, हेर्दाखेरि मनुष्यहरूलाई हेर्दाखेरि पनि भगवान्भन्दा उत्तम शील भएको व्यक्ति कोही छ त? अनि मनुष्यमा छैनन् भने देवहरूमा छन् भने मैले आदर गर्छु भनेर देवलोकलाई हेर्दाखेरि पनि 6वटा देवलोकमा पनि शील आचरण भएको छैन नि। अनि त्यहाँबाट ब्रह्मलोकमा हेर्दाखेरि पनि भगवान् जति शील आचरण भएको व्यक्ति छैन। अच्छा, शीलमा त मभन्दा उत्तम व्यक्ति मनुष्य पनि छैन, देव पनि छैनन्, ब्रह्म पनि छैनन्, छन् त? अच्छा, समाधिमा मभन्दा उत्तम भएका मनुष्य देव ब्रह्मा छन् भने मैले उनीहरूको आदर गर्छु भनेर हेर्दाखेरि समाधिमा पनि मनुष्य देव ब्रह्मा भगवान्भन्दा समाधिमा उत्तम भएका छन् त? अच्छा, समाधिमा पनि छैनन् भने प्रज्ञामा, अरे केमा हो? प्रज्ञा। शीलमा नभँदाखेरि समाधि हेर्नुभयो, समाधिमा नहेर्दाखेरि प्रज्ञालाई हेर्नुभयो। प्रज्ञामा मभन्दा उत्तम भएका मनुष्य देव ब्रह्माहरू छन् भने मैले उनीहरूको आदर गर्छु भनेर चाहिँ यसरी हेर्दाखेरि ज्ञानमा पनि भगवान जतिको ज्ञान तेजिलो भएका मनुष्य देव ब्रह्मा छन् त? छैनन्। अच्छा, त्यसो भएदेखि अनि भगवानले सोच्नुभयो, मनुष्य देव ब्रह्माहरूमा शील समाधि प्रज्ञामा मभन्दा उत्तम व्यक्ति रहेन रहेछन् अरे। अब मैले कसको आदर गर्ने, आदर नभइकन त बस्न योग्य हुँदैन भनेर भगवानले अनि सोच्नुभयो कि म केले भगवान भएँ ने, केले भगवान भएँ भनेर हेर्दाखेरि भगवान भगवान हुनुभएको अरूले हो कि धर्मले हो? केले हो? त्यसो भए हो यो जुन धर्मलाई मैले आचरण गरेर म भगवान भएँ भने यही धर्मलाई मैले आदर गर्छु ने, होइन त? कुन धर्मलाई? त्यही भगवानले खोजेर भेटाएकै धर्मलाई के गर्ने? आदर गर्छु भनेर भगवानले उपमा। अहिले यहाँ मैले जस्तो तपाईँहरूलाई धर्मदेशना गर्दैछु नि, धर्मदेशना गरेको बेलामा एकछिन एक सेकेन्ड समय फुर्सद भयो भन्ने बित्तिकै भगवानको चित्त चाहिँ त्यति बेला कहाँ हुन्थ्यो भन्दा निरोध फलासम्म पद लिइसक्नु भएको हुन्थ्यो। के लिइसक्नु भएको हुन्थ्यो? निरोध फलसमपदमा अघि प्रवेश भइसक्नु भएको हुन्थ्यो। भगवान त्यत्तिकै बस्नुहुने थिएन नि, हो कि होइन? आदर भगवानले जो आफूले खोजेको धर्म उहाँलाई नै आदर गर्नुभयो कि भएन? त्यसो भए हामीमा पनि आदर चाहिन्छ कि चाहिँदैन? अब भगवान जस्ताले त स्वयं आदर के को आदर गर्नुभयो त? सो हामीहरूले पनि के को आदर गर्ने हो? के को आदर गर्ने हो? धर्मको आदर गर्ने हो भने धर्म कहाँ छ? हो यो हाम्रो शरीरमा छ कि छैन? कुनै पुस्तकमा, पहाड पर्वतमा, समुद्रमा, कुनै गुफाहरूमा गएर खोजेर पाइन्छ त? धर्म खोज्नु कहाँ खोज्नु? शरीरमा खोज्नुपर्छ कि पर्दैन? शरीरमा खोज्नु अरे। अच्छा, शरीरमा भएको धर्म खोज्नका लागि त्यही भएर चाहिँ के गर्नुपर्छ भन्दा सर्वप्रथम ध्यान बस्नुपर्छ। सर्वप्रथम धर्मदेशना सुन्नुपर्छ। के गर्नुपर्छ? धर्मदेशना चाहिँ धेरैचोटि सुन्नुपर्छ कि पर्दैन? धेरैचोटि, एकचोटि 2-3 दिन सुनेर चाहिँ 9-10 दिन सुनेर एक महिना सुनेर त्यसरी होइन अरे, धेरै सुन्नु। धर्मदेशना सुनेको कस्तो हो भन्यो भने एउटा उपमा भनौँ ल, भगवान्ले दिएको उपमा भनौँ, जस्तो कि खोलाका किनारहरूमा पलाउने बुटो भनौँ, डुम्रीको, हिजो पनि डुम्रीको भनिएको थियो होइन त? एउटा डुम्रीको बुटो एउटा खोलाको यानि एउटा नदीको किनारमा छ। त्यो नदी डुम्रीको बुटो चाहिँ कुनै हावाहरूले हावा लागेर यानि कोही मान्छेहरूले काटेर चाहिँ लडाइदिए भने त्यो हो, त्यो पानीमा लडेर चाहिँ बग्दै आएको डुम्रीको मुड्कालाई एकताको काँचो त्यहीँ माथि लड्यो, कहाँ लड्यो? पानीमाथि, होइन त? अनि त्यही पानीमा बग्दै आएको डुम्रीको मुड्कालाई एउटा मान्छेले भेटायो। भेटाएर चाहिँ त्यो पानीबाट बग्दै आएकालाई बाहिर निकालेर चाहिँ त्यो लामो मुड्कालाई आराले काटेर टुक्रा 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 पार्यो, होइन त? टुक्रा टुक्रा पारेर चाहिँ अनि एकैचोटि बन्चराले फोरेर आगामा हाल्ने हो भने बल्छ त? बल्दैन। हो त्यसरी टुक्रा टुक्रा पारेर बन्चराले फोरेर चाहिँ सानसाना चिरा गराएर घाममा सुकाउने हो भने अनि 2-4 दिनपछि आगामा हाल्ने हो भने के हुन्छ? बल्छ कि बल्दैन? त्यस्तै अघिको डुम्रीको बुटो जस्तै हाम्रो शरीर पनि भिजेको छ अरे। के भएछ? केले भिजेको छ भन्दा किलेसले। केले भिजेको छ? किलेसले भिजेको छ कि छैन? कहिलेदेखि भनेको भन्दा अनमतक संसारदेखि भिजेर आएको छ। भिजेको छ कि छैन? कति छन् किलेस? नि 1500। कति हो? 1500 अरे। राख्थे ती 1500 त तपाईँहरूलाई गर्न धेरै दुःख हुन्छ। किन भन्दा जसले अभिधर्म सङ्ग्रह पढेकै छैन भने 1500 क्लेश भन्ने के हुन् भन्ने थाहा नै हुँदैन। अभिधर्म पढेकालाई बल्ल थाहा हुन्छ कि हामीहरूले पढ्दाखेरि कसरी पढ्नु पर्थ्यो अभिधर्ममा भन्दाखेरि नान्डे बिन्या यौ नै लेखना यौले दाना नवा म्याउसिङ्गा टेया ङा जे से कि ले दा म्याउसिङ्गा ङा या टठाउँ ये भनेर होसरी लिङ्गाले पढ्नु पर्थ्यो हामीहरूले। हो त ङाया टठाउँ भनेको अघि 1500 क्लेश कसरी हुन्छन् भन्ने हो यो अभिधर्म पढेकालाई यति हो भने थाहा हुन्छ। र त्यो 1500 क्लेश भन्ने हो भने तपाईहरुलाई धेरै दुःख हुन्छ। 1500 क्लेश मध्येमा जुन मुख्य चाहिँ के के हुन् भन्दा लोभ, दोष, मोह। के के हुन्? लोभ, दोष, मोह हो। यिनी क्लेशले चाहिँ हाम्रो शरीर भिजेको छ कि छैन? हो, त्यो क्लेशको पानीलाई पहिले के गर्नुपर्छ भन्दा जस्तो अघिको मुड्कोलाई घाममा सुकाए चाहिँ के गर्नुपर्छ? सुकाउनु पर्छ कि पर्दैन? हो, त्यो सुकाएको चाहिँ के गरेको भन्दाखेरि धर्मदेशना सुनेको। के गरेको? धर्मदेशना धेरै सुन्नु अरे। जब खण्डको बारेमा धर्मदेशना धेरै सुन्दै सुन्दै गयो भनेपछि आफूमा भएको माया, केमा भएको माया हो? सबैलाई त माया हुन्छ कि हुँदैन? तपाईहरुलाई आफूलाई आफै माया लाग्छ कि लाग्दैन? अनि त्यहाँबाट आफूलाई माया लागे जस्तै अरूलाई पनि लाग्छ कि लाग्दैन? कसको लाग्छ? सबैको लाग्छ नि। लाग्छ कि लाग्दैन? लाग्छ, माया लाग्छ। माया भनेको अरू हो कि लोभ हो? लोभ हो। माया भनेको कस्तो हो? लोभको खेल। हेर्नुहोस् त, के को खेल हो भन्दा लोभको खेल। लोभको खेल कस्तो हुन्छ भन्दा लोभ सोझोपनाको हुन्छ कि कपटीपनाको हुन्छ? लोभ कस्तो हुन्छ? सोझो हुन्छ कि कपटी हुन्छ? त्यही भएर चाहिँ लोभकोमा हो त लोभको खेललाई चाहिँ तपाईहरुले भन्नुहुन्छ नि, के भन्नुहुन्छ भन्दा मायाको खेल यानि मायाको जाल भन्नुहुन्छ कि भन्नुहुन्न? के भनिन्छ? मायाको जाल, हैन त? त्यही भएर हो त जाल, जब मायाले चाहिँ के भन्छ भन्दा जाल बुन्छ। बन्छ कि बन्दैन? के बुन्छ? हो त जाल बुन्ने अरू हो कि लोभ हो? माया भनेको अरू हो कि लोभ हो? त्यसो भए हो यसरी लोभ दोष मोह आदि 1500 क्लेश भन्ने यिनी चाहिँ के यो क्लेशको पानीले हाम्रो शरीर भिजेको छ कि छैन? जब धर्मदेशना सुन्दै गयो भने आफूमा भएको माया पनि अलिकति त कम्ती हुन्छ कि हुँदैन? अनि घरमा घरका मान्छेमा भएको हो कि होइन? छोराछोरीको धन सम्पत्तिको छ कि छैन? यो पनि कम्ती हुँदै जान्छ कि जाँदैन? कसरी कम्ती हुँदै जान्छ? सही सत्य धर्मलाई बुझ्यो भनेपछि बुझ्ने बित्तिकै ध्यान भावना छैन राखम, सुनेर बुझेको। के भएर हो? सुनेर बुझ्दैमा पनि अब हेर्नुहोस् न, खण्डको विषयमा धर्मदेशना सुनियो होइन त? जब खण्डको विषयमा धर्मदेशना सुनियो भने खण्ड कति खण्ड छन्? 5 खण्ड छन् कि छैनन्? अनि यसमा स्त्री पुरुष भन्ने छ त? म भन्ने, मेरो भन्ने, म छैन भने मेरो छोरी, मेरो छोरो, मेरो धन सम्पत्ति छ त? छैन भने हो त्यसरी ज्ञानले थाहा भयो कि भएन? हो त्यसरी ज्ञानलेमा जब थाहा हुने बित्तिकै के हुन्छ भन्दा अघिको आफूमा भएको माया, धन सम्पत्तिमा भएको माया, पति पत्नीमा भएको माया, छोराछोरीमा भएको माया सबै आस्ते आस्ते के हुन्छ? कम्ती भएर जान्छ। के भएर जान्छ? कम्ती हुन्छ कि हुँदैन? हो त्यसरी धर्म देशना धेरै सुनेर चाहिँ क्लेशलाई आस्ते आस्ते कम्ती भएको छ र चाहिँ अनि हो त्यो बेला ध्यान बस्यो भने ज्ञानको तरवारले छिटै नै काट्न सकिन्छ कि सकिँदैन? छिटै नै काट्न सकिन्छ अरे। र त्यही भएर हो यो धर्म देशना चाहिँ थोरै सुन्ने हो कि धेरै सुन्ने हो? धेरै सुन्नुपर्छ ल, धेरै सुन्नुपर्छ। र अहिले हामीमा त साँच्चै भन्ने हो भने अगाडिको गति भन्नेको केही पनि टुङ्गो छैन। छ त? अगाडि गतिको केही टुङ्गो छ त? के गति हुन्छ भन्ने टुङ्गो छैन। त्यसो भए भगवान्ले त आफ्नो गति पक्का पारिसक्नु भएको थियो। अरहन्तहरूले आफ्नो गति पक्का भइसकेका अरहन्तसहित भगवान हो कि होइन? आर्य श्रोतापन सकृदागामीहरूको पनि गति पक्का भयो कि भएन? र पनि उहाँहरूले त के को आदर गर्नुभयो? के को आदर गर्नुभयो? त्यसो भए हामीहरूले चाहिँ के को आदर गर्ने? छोराछोरी धनको हो कि धर्मको हो? त्यसो भए धर्मको आदर, धर्मतिर आदर असली चाहिँ धर्म हो कि छोराछोरी धन हो? धर्म हो कि होइन? तर हामीहरूले असली चाहिँ वीर्य चाहिँ कतातिर बढाइन्छ? होइन त? धन सम्पत्तितिर बढाइन्छ कि बढाइँदैन?
कतातिर उडिया हुन्छ? धन सम्पत्तितिर हुन्छ कि हुँदैन? त्यसो भए सही कोसिस भयो कि गल्ती भइरहेछ? त्यही भएर चाहिँ गल्तीतिर कम्ती गर्नु भनेको मैले अघि नै सुरुमा, हो कि होइन? के गर्ने हो? नगर्नुहोस् त भन्दिनँ मैले, ल नि, होइन त? कम्ती चाहिँ कम्ती गर्नुपर्छ कि पर्दैन? किन भन्दा अगाडि आफ्नो गति पक्को भइसकेको छैन, अगाडि आफ्नो मृत्यु छ कि छैन? कसको मृत्यु हो? आफ्नो मृत्यु हो भने मरेपछि के गति हुन्छ भन्ने आफ्नो गति पक्का भयो त? गति पक्का भएको छैन। गति पक्को नभएका व्यक्तिले चाहिँ धन अथि, अरे हेर्नुहोस् है, पुत अथि धन अथि इति बालो उयन्यति। बालो मूर्खजनहरूले चाहिँ कसले हो? मूर्खजनहरूले। मूर्खजनहरूले चाहिँ पुत अथि ममा छोराहरू पनि छन् छोरीहरू पनि छन् भनेर लिन्छन् अरे। लिन्छन् कि लिँदैनन्? कसले हो? ज्ञानीले हो कि मूर्खले हो? तपाईँहरूमा छोराछोरी छन् कि छैनन् भन्ने भने छन् भनिन्छ कि भनिँदैन? के भनिन्छ? छोरा। अनि आदर पनि गरिँदैन त भन्दाखेरि आदर पनि गरिन्छ, गरिन्छ कि गरिँदैन? त्यही भएर पुत अथि धन अथि इति बालो उयन्यति, बालो मूर्खजनहरूले चाहिँ पुत अथि ममा छोरा छन् छोरी छन् भनेर यति यस प्रकारले चाहिँ उयन्यति लिन्छन् अरे। लिन्छन् कि लिँदैनन्? धन अथि ममा धन सम्पत्ति जतिसुकै छ भनेर चाहिँ बालो मूर्खजनहरूले धन सम्पत्तिको आदर पनि लिन्छन् कि लिँदैनन्? साँच्चै भन्ने हो भने अत्ताहि अतनो नथि, भन्नुहोस् त, अत्ताहि अतनो नथि, आफू भन्ने छ त? म भन्ने खोजेर पाइन्छ त? म नै छैन भनेपछि अत्ताहि अतनो नथि कुतु पुतु कुतु धन, आफू भन्ने छैन भने कहाँको मेरो छोरो छोरी मेरो धन भन्ने छ त? छैन, छैन। त्यसो भए हो अघि भनेको छोरा छोरी धन सम्पत्ति भनेको सही आदर हो त? यो चाहिँ साँच्चै आदर गर्न योग्य छ त? छैन, यो त सही आदर होइन अरे। र भगवान्ले चाहिँ त्यही भएर भन्नुभएको छ नि, सनाथ भिक्खवे, सनाथ भिक्खवे मा अनाथ, मा अनाथ दुःखम विहरति अरे। सनाथ भिक्खवे विहरथ भिक्खवे, चार परिषद प्रिय शिष्यहरू हो। सनाथ आदर गर्ने, आदर भएको भएर चाहिँ विहरथ बस, हो कि होइन? आदर नभइकन नबस, आदर गर्ने पक्को गराएर चाहिँ बस, होइन त? मा अनाथ दुःखम अनाथ दुःखम विहरति, अनाथ आदर गर्ने नभएका व्यक्तिमा के हुन्छ भन्दा दुःख हुन्छ अरे। के हुन्छ? दुःख हुन्छ कि हुँदैन? कतिसम्म दुःख हुन्छ भन्ने भने हो यो लोकमा पनि दुःख, होइन त? अनि मरेर पनि हेर्नुहोस् न, आदर सही भएन भने यो जन्मबाट मरेर गएपछि अगाडि आउने गति पक्को छ त? गति पक्को भएन भने मरेपछि कहाँ गिर्नुपर्छ? चार अपाय गिर्न सकिन्छ कि सकिँदैन? चार अपाय गिर्न सकिन्छ। उपमा भनौँ, चार अपायमा अहिले हामी सुगति मनुष्यको जन्म हो। यो के जन्म हो? मनुष्यको जन्म हुँदा त हाम्रो यो अहिले मिलेको शरीरले तपाईँ हामीलाई सुख दिन्छ कि दुःख दिन्छ? तपाईँहरूलाई के दिन्छ यो शरीरले? सधैँभरि दुःख दिएको छ कि छैन? कति बेला सुख छ? सुतेका बेला सुख छ त? त्यही पनि छैन। र कति बेलै सुख छैन भन्दाखेरि राखौँ अघि भनेको चार अपाय, चार अपाय पशु प्रेत असुर नरक भन्नेमा त्यहाँ झन् सुख छ त? त्यहाँ झन् सुख छैन। त्यसो हुँदाखेरि अहिले आदर नभएका व्यक्ति यही जन्ममा पनि शरीर हुँदाखेरि शरीरको दुःख छ कि छैन? अनि मरेर गएपछि झन् डरलाग्दो चार अपायको दुःखमा भोग्नुपर्छ कि पर्दैन? त्यही भएर भगवान्ले चाहिँ आदर नभएको नहुनु अरे। आदर नभएको कस्तो हुनु? आदर हुनु। भगवान् स्वयंले पनि आदर भनेर चाहिँ केलाई आदर गर्नुभयो? केलाई हो? त्यसो भए हामीहरूले पनि के को आदर गर्ने? छोराछोरीको आदर गर्ने कि धर्मको?
धन सम्पत्तिको आदर गर्ने कि धर्मको? त्यसो भए कुनमा चाहिँ समय धेरै दिनुपर्छ? कुनमा चाहिँ? अहिले हामीले कुनमा धेरै समय दिइराखेको छ? धनमा। केमा हो? धन हो कि धनमा धेरै दिन्छ कि दिँदैन? धन भनेको चाहिँ के हो भन्दा त बोक्रो हो। के हो? बोक्रो हो कि होइन? त्यही भएर भगवान्ले भन्नुभएको छ, पञ्चनम वैरानम सधारण भावेन इमस निसारस इमस धनस दानम नाम सारो। पञ्चनम वैरानम पाँच प्रकारको शत्रुहरूले चाहिँ साधारण भावेन सधैँभरि नै, पाँच प्रकारको शत्रुहरूले सधैँभरि नै घेरा हालिराखेको इमस निसारस हो, यो सार नभएको बोक्रो मात्र भएको धनस धन सम्पत्तिहरूको चाहिँ सारो सार भन्नु नै दानम दान गर्नु अरे नि। धन सम्पत्ति भनेको अरू हो कि बोक्रो हो? धन सम्पत्ति भनेको के हो? बोक्रो। त्यसो भए हामीहरूले धेरै समय केमा दिएको छ? गोदीमा कि बोक्रोमा? बोक्रालाई समय धेरै दिएको छ होइन त? र हो त बोक्रो भएको धन सम्पत्तिको चाहिँ सारो गुदी निकाल्ने हो भने हो त बोक्राबाट के निकाल्ने? गुदी होइन त? बोक्राबाट के निकाल्ने? गुदी निकाल्ने हो भने चाहिँ के गर्नु भन्दा दान गर्नु अरे। त्यही भएर हामीले खोजेको अहिले यो बोक्रो भएको धन सम्पत्ति चाहिँ पाँचवटा शत्रुले घेरा हालिरहेका छन् वरिपरिबाट। कतिवटा? अनि पाँचजना शत्रुले वरिपरि र घेरा हालेका छन् कि छैनन्? ती शत्रु के के हुन् भन्दा आगो, पानी, राजा, चोर, छोराछोरी। कतिजना भए भन्नुहोस् त के के हुन्? छोराछोरी। र हो अघि हेर्नुहोस् न, तपाईँ हामीले चाहिँ हाम्रो मेरो छोरो मेरो छोरी भनिन्छ कि भनिँदैन? तर भगवान्ले चाहिँ केमा अहिले छोराछोरीलाई कहाँ राखिदिनु भयो? शत्रु। के हुन्? अरू हुन् कि शत्रु हुन्? शत्रु नि। र आगो भन्नेले पनि यो हामीहरूले खोजेको धन सम्पत्ति के हुन्छ? सबै खतम पारिदिन्छ। पार्छ कि पार्दैन? त्यस्तै पानीले पनि पार्छ कि पार्दैन? पानीले पनि खतम पार्छ। अनि राजाले पनि के गर्छन्? सबै लुटेर थन्क्या लान्छन् कि लाँदैनन्? अनि चोरले पनि चोरेर सकिन्छ कि सकिँदैन? छोराछोरीले पनि मासेर सकिन्छ कि सकिँदैन? सकिन्छ। हो, यिनी चाहिँ के हुन् भन्दा शत्रु हो। यिनी पाँचजना शत्रुले वरिपरि र घेरा हालिराखेको छ होइन त? घेरा हालेको धन घेरा हालेको हेर्ने हो भने अरूलाई हो कि धनलाई हो? त्यो धन भनेको बोक्रो हो कि गुदी हो? त्यसो भए हो त्यो अघिका पाँच प्रकारका शत्रुले केलाई घेरा हालेको रहेछ? बोक्रोलाई। केलाई हो? अनि हो त्यो बोक्रोबाट आफूले चाहिँ आफूले सकेको दान गरिन्छ कि गरिँदैन? हो त्यो बोक्रोबाट दान गरेको दान चाहिँ के हो भन्दा गुदी हो। के हो? असली गुदी हो त्यो। हो त्यो गुदी दान गरिसकेको वस्तुलाई आगाले जलाउन सक्छ त? हेर्नुहोस् है त नि, आफूलाई दान गरियो भने अरू मिल्छ कि पुण्य? हो त्यो पुण्यलाई आगाले जलाउन सक्दैन, पानीले बगाउन सक्दैन, अनि राजाले लुटेर लान सक्दैन, चोरले चोर्न, छोराछोरीले लुट्न सक्दैनन्। कसको भयो? आफ्नो पक्का भयो कि भएन? आफ्नो पक्का भयो। अब बल्ल हो त्यो बल्ल गुदी भयो। के भयो? गुदी भयो कि भएन? त्यही भएर भगवान्ले शिवपथे भिक्खवे शिवपथे त्वान दानम दातव्यम शीलम रक्षितव्यम भावना भावेतव्यम। भिक्खवे चार परिषद प्रिय शिष्यहरू हो, शिव दुःख संसारदेखि अलग भएको सुख निर्वाणलाई पथेता माग गर। केलाई माग गर्ने? निर्वाणलाई माग गर्ने। अरे केलाई माग गर्ने? निर्वाणको प्रार्थना गर। अरे के को प्रार्थना गर्ने? निर्वाणको प्रार्थना गर्ने। शिवपते द्वान दानम दातव्यम, निर्वाणको प्रार्थना गरेर दानम दातव्यम दान गर्नु नि। दान गर्नु के को प्रार्थना? शिव अनि त्यहाँबाट चाहिँ दानम दातव्यम शीलम रक्षितव्यम, शीललाई पनि पालन गर, भावना भावेतबम, भावना भन्ने समथ भावना विपश्यना भावनालाई पनि भावेतबम भावना आचरण गर भगवान्ले चाहिँ निर्वाणको लागि। त्यही भएर मोगो स्याहारले भन्नुभएको छ नि, ए त्यसा मतिबेने मल्लुने औ अरे, त्यसा दिबी र लुबा मिमी खानाको पाउबी र लुबा अरे। के पाउने गरेर? मिमी इच्छा पाउबी र लुबा, को खानाको पाउबी र लुबा अरे। मोगो स्याहारले भन्नुभएको, अरहन्त ज्ञान प्राप्त गर्नुभएको उपकारी अग्रमहापण्डित भन्तेजीले हो कि होइन? त्यही भएर चाहिँ हो त्यसरी खन्धलाई नजानेको व्यक्ति अरे, खन्धलाई नजानेका व्यक्तिहरूले के गर्छन् भन्दा दान पुण्य गरे पनि फेरि यही खन्ध यही सुखलाई माग गर्छन् कि गर्दैनन्? त्यसो भन्दाखेरि दान गरेर चाहिँ माग गरियो लौकिक सम्पत्ति भनेपछि, लौकिक सम्पत्ति मागेपछि लौकिक सम्पत्तिलाई भोग गर्ने शरीर पनि मिल्छ कि मिल्दैन? लौकिक सम्पत्ति त माग्यो कि मागिएन? माग्यो भने लौकिक सम्पत्तिलाई अब भोग गर्ने शरीर पनि चाहियो कि चाहिएन? अच्छा, त्यसो भए शरीर मिल्यो भने अरू मिल्छ कि दुःखको शरीर? त्यसो भए लौकिक सम्पत्ति नमाग्नु, लोकोत्तर सम्पत्ति माग्नु। के सम्पत्ति हो त? लोकोत्तर सम्पत्ति भनेको अरू हो कि निर्वाण हो? निर्वाण अरे, अरू हो कि निर्वाण हो? र हो त्यसरी निर्वाणको सम्पत्ति निर्वाणलाई माग गरेर दान गर्नु, शील पालन गर्नु, ध्यान भावना गर्नु, कतिवटा काम हो? हो। त्यसो हुँदाखेरि यो चाहिँ के भयो भन्दा निर्वाणलाई नै निर्वाणको प्रार्थनामा दान गरियो भनेपछि हो त्यो दान चाहिँ निर्वाणको सिधै सहयोग हुन्छ कि हुँदैन? शील पालन गरियो, निर्वाणकै प्रार्थनामा शील पालन गरियो, त्यो शील पनि के को सहयोग हुन्छ? निर्वाणको सहयोग हुन्छ कि हुँदैन? त्यस्तै ध्यान त अब निर्वाणको सिधै निर्वाण जाने बाटो हो कि होइन भन्दाखेरि हामीहरूले चाहिँ जति कुशल पुण्य गरिन्छ लौकिक सम्पत्तिका लागि होइन। लौकिक सम्पत्तिका लागि गर्ने कि निर्वाणका लागि हो? निर्वाणका लागि, बुझ्नुभयो होला नि। त्यसो हुँदाखेरि अघि भने चाहिँ यो धन सम्पत्तिहरू भनेको त सबै एउटा के हो भन्दा बोक्रो हो। यो के हो? बोक्रो हो कि होइन? सो हामीहरूले बोक्रामा समय बिताएर हुन्छ त? असली गुदी खोज्नुपर्छ कि पर्दैन? असली गुदी भनेको अरू हो कि धर्म आचरण गर्नुपर्छ? असली भन्ने भने चाहिँ धर्म आचरण गर्नु ने के गर्ने हो? धर्म आचरण गर्नु भनेको अरू हो कि ध्यान बस्नु भनेको हो? ध्यान बस्नु हो। त्यो चाहिँ असली गुदी हो, त्यहाँभन्दा गुदी छैन। छ त? त्यहाँभन्दा गुदी चाहिँ छ त? त्यसो भए तपाईँ हामीले अघि भने चाहिँ कोसिस त गरिन्छ कि गरिँदैन? कोसिस त गरिन्छ। कोसिस भनेको अरू हो कि हुरिया हो? हुरिया हो। तर बोक्रामा कि गुदीमा? बोक्रामा कि गुदीमा? नै कोसिस त गरिन्छ कि गरिँदैन? त्यसो भएदेखि कोसिस गल्ती भइराखेको छ। के भइराखेको छ? गल्ती भएको छ भने त्यसलाई के गर्नुपर्छ? गल्ती भएको यही जन्ममा मात्रै कि अनमतको संसारदेखि? अहिलेको एक जन्मलाई मात्रै नलिनुहोस् नि, अनमतको संसारदेखि चाहिँ हाम्रो गल्ती भएर आएको होइन त? त्यसो भए गल्ती भएर आएको चाहिँ अघि भर्खरै देखियो कि अनमतको संसारदेखि? तर लामो काल समय बित्दै आउँदाखेरि त्यो गल्ती चाहिँ हामीमा के भएको छ भन्दाखेरि सही भइराखेको छ। त्यही भएर म्यामाहरूले भन्छ नि, आमा चाहिँ आमाम्फे अरे, आमा चाहिँ आमाम्फे भनेर भन्छ नि। हो त्यो गल्ती चाहिँ के भयो भन्दा काल समय धेरै लामो बितेर आएको हुँदाखेरि हो त्यो गल्ती चाहिँ के भइरहेछ? सही भइराखेको छ। वास्तवमा सही हो कि गल्ती भइरहेछ? अनि हो त्यो साँच्चै बुझेका जानेका सज्जनहरूले चाहिँ होइन यो गल्ती हो यो सही हो भनेर बताउने भने अघि गल्तीलाई सही भनेर लिइराखेका व्यक्तिले लिन सक्छ त? सही बताइदिँदाखेरि के हुन्छ भन्दा सही बताउनेसँग झगडा हुन्छ, हुन्छ कि हुँदैन? हेर्नुहोस् है त। त्यही भएर जब गल्तीलाई चाहिँ आफूले सही भनेर लिएको भनेपछि किन त्यसरी गल्तीलाई सही भएको भन्दा लामो समय बितेर जाँदाखेरि के भएर हो? र अबदेखि त्यसो भएदेखि कोसिस त हामीले गरिएको छ, तर कस्तो खालको छ? गल्ती कोसिस भयो कि भएन? कोसिस गर्नुपर्छ आफ्नो खातिर। कसका खातिर हो? आफूलाई आफै माया लाग्छ कि लाग्दैन? तपाईँहरूलाई माया लाग्छ? आफूलाई नि माया लाग्छ कि लाग्दैन? आफूभन्दा बढ्ता कसलाई माया लाग्छ? कसैलाई पनि लाग्दैन, होइन त? तर भनाइमा त भनिन्छ फलानाको माया लाग्छ, फलानीको माया लाग्छ, छोराको माया लाग्छ, छोरीको माया लाग्छ भन्छन् कि भन्दैनन्? भन्छन् नि। वास्तवमा साँच्चै भन्ने हो भने, अहिले उपमा भन्ने हो भने, हो यहाँनिर एउटा भयङ्कर एउटा कुनै विषय परेर आयो भने के हुन्छ? भागिन्छ कि भागिँदैन? पहिल्यै सुरु त्यो भयबाट कसलाई बचाइन्छ? हो यो शरीरलाई बचाइन्छ कि बचाइँदैन? अनि बाहिर पुगिसकेर आफू बाँचिसक्यो भनेपछि अनि त्यो अघिको सामेलमा को को छ आफ्नो भन्ने, त्यहाँ आफ्नो छोरो छ कि छोरी छ कि को छ, ए अनि त्यहाँबाट छोरो कता गयो, छोरी कता गयो, बल्ल त्यति बेला खोजी आउँछ। पहिले कसलाई निकालिन्छ? आफूलाई पहिले निकालिन्छ कि निकालिँदैन? कति माया छ नि यो शरीरको, होइन त? माया छ कि छैन? त्यति माया छ यो शरीरको। र यति माया आफूलाई आफै माया लाग्छ भने हेर्नुहोस् है त, भगवानको समयमा भनौँ अनाथपिण्डिकले आफ्ना छोरालाई, हुन त मातापितामा सबैको छोराछोरीमा माया हुन्छ कि हुँदैन? हुन्छ, तर मातापिताको माया चाहिँ मिल्दैन। अहिले अनाथपिण्डिक माया त मिल्छ, तर उनीहरूको त अनाथपिण्डिकले कसरी माया गरेको थियो आफ्ना छोरालाई भन्ने भने हेर्नुहोस् है त। र अनाथपिण्डिकमा जम्मै दुईजना पति पत्नी भए चाहिँ तीन ती छोरी थिए, दुईजना छोरा थिए। सबै कतिजनाको फ्यामिली भयो? सातजनाको। कतिजनाको? सातजनाको फ्यामिलीभित्रमा सबै छजना आर्य भइसकेका थिए। एकजना छोरा अनाथपिण्डीका छोरा काला ने महाकाला भन्ने के भएका थिए भन्दा पृथकजन थिए। अरे के थिए? पृथकजन थिए कि थिएनन्? पृथकजन हुँदाखेरि अनि त्यहाँबाट अनाथपिण्डिकले एक दिन सोचे, म जस्तो आर्य पिता हुँदा हुँदै यो घरकामा एउटा छोरो चाहिँ पृथकजन भएको चाहिँ यो परिवारमा शोभा दिएन। अरे परिवारभित्र के दिएन? शोभा भयो त? शोभा भएन। अरे त्यसो हुँदाखेरि मैले यसलाई छोरालाई, अनि अब महाजनका छोरा हुँदाखेरि अब पिताको आधा धन सम्पत्ति जतिसुकै हो कि होइन भन्ने, अनि त्यहाँबाट चाहिँ अब रङ्गचङ्ग कामगुणमा मात्रै लाग्ने। त्यो घरमा हेर्ने भने छोरी तीन बहिनी पनि चुला सुभद्रा, महासुभद्रा, सुमना देवी आदि यिनीहरू, अनि त्यहाँबाट अनाथपिण्डिक, पुण्य लक्षण देवी, यिनी पति पत्नी दुईपट्टि हेर्ने भने नि सबै आर्य हो कि होइन? सबै आर्यको फ्यामिलीभित्र यिनी एउटा पृथकजन रहँदाखेरि अनाथपिण्डिकले सोचेको पनि सही हो कि होइन? आर्यको फ्यामिलीभित्र एउटा के हो? पृथकजन सुहाउँछ त? सुहाउँदैन। त्यसो हुँदाखेरि यसलाई मैले धर्म सुन्नलाई बिहारमा जहाँ छोरा भन्छन् र अनाथपिण्डिकले पठाउँछन्, तर मान्दैनन्। बाहिर साथीसँगीहरूमा रङ्गचङ्गमा जान्छन्। अनि त्यहाँबाट चाहिँ अनाथपिण्डिकले एक दिन के गरे भन्दा, जा छोरा आज चाहिँ व्रतको दिन छ, गएर चाहिँ उपोषध व्रत लिएर आइज। उपोषध व्रत लिएर आइज भने 100 रुपियाँ पैसा दिन्छु। अरे कति पैसा दिन्छु? 100 रुपियाँ पैसा दिन्छु भनेर चाहिँ अनाथपिण्डिकले आफ्ना छोरालाई कहाँ पठाए? बिहार। के लिन हो? व्रतको शील। के लिन हो? व्रत लिनलाई। अनि हो त्यसरी व्रत लिएर आइसकेपछि व्रतले रातभरि बिहारमा बसे। व्रत लिएर चाहिँ कहाँ बसे? के गरेर कसरी बसेछन् भन्दाखेरि व्रतको शील लिइसकेपछि एउटा जग्गा राम्रो खोजेर चाहिँ रातभरि सुतेर आएछन्। ध्यान बसेर हो त? होइन, होइन, होइन त, ध्यान बसेर होइन अरे, रातभरि सुतेर आए। अनि बिहान आए, अब पिताको भाकाल अनुसार पिताले व्रतमा बसेर चाहिँ व्रत लिएर आएको छोरो भनेर बिहानै यागु भोजन दिन्छु भन्दाखेरि त मलाई यो चाहिएको छैन अरे, तपाईँको वचन अनुसार के चाहिएको छ? पैसा चाहिएको छ। पहिला पैसा अनि पछि यागु। के हो? पहिला के चाहियो? पछि यागु भन्दाखेरि अनाथपिण्डिकले हो आफ्नो वचन अनुसार 100 रुपियाँ पैसा दिए, अनि त्यहाँबाट यहाँको भोजन खिलाए आफ्ना छोरालाई, व्रत लिएर आएको छोरालाई भनेर, होइन त? अनि त्यहाँबाट फेरि अलिक दिनपछि अनाथपिण्डिकले के गर्नुभयो भन्दाखेरि आफ्नो छोरालाई अब यो खेप फेरि छोरा जहाँ भगवान्सँग गएर धर्म देशना सुनेर एउटा गाथा मुखाग्र गरेर आएछ भने 1000 रुपियाँ पैसा दिन्छु। अरे कति कति आउँदो गरेर आउने? एउटा गाथा भन्ने भने कति हरफ हुन्छ? 2 हरफ हुन्छ। कतिवटा हरफ हुन्छ? 2 हरफ हुन्छ। एउटा गाथामा 2 हरफ हुन्छ, त्यसमा पाद भन्ने भने चारवटा पद हुन्छन् नि, पटा भनेको पद हो। त्यसमा एउटा गाथामा दुईटा पद, चारवटा पद हुन्छन्, हुन्छन् कि हुँदैनन्? त्यति भएको गाथा एउटा आउँदो गर्न सके कति पैसा मिल्ने भयो? 1000 मिल्ने भयो भन्दाखेरि अनि त्यहाँबाट पैसाको लालचमा फेरि बिहार पुगे कि पुगेनन्? पुगे। अनाथपिण्डिकले आफ्ना छोरालाई पैसाको लालचमा कोसँग पठाइरहेका छन्? भगवान्सँग। कोसँग हो? अनि उता भगवान्ले पनि अनाथपिण्डिकले छोरालाई धर्म बुझाउनका लागि भनेर पैसाको लालच देखाएर अहिले बिहार पठाइराखेका छन् भन्दाखेरि भगवान्ले उता अधिष्ठान गरिदिनु भयो, मैले उपदेश गरेको देशना जति सुने पनि भुलि जाउन् नि। अनि जति एउटा गाथा मुखाग्र गरेर आए पार म फर्किन्छु, 1000 पैसा लिएर चाहिँ साथीसँग घुम्न जान्छु। कहाँ जाने हो? होइन त, 1000 पैसा लिएर कहाँ जाने हो? पिकनिक खान होला नि, कहाँ जाने हो? घुम्न जान्छु भनेर चाहिँ उनले कोसिस गरेर सुन्छन्, जति कोसिस गरेर सुने पनि सुन्दैछन् भुल्दैछन्, सुन्दैछन् भुल्दैछन्, एउटा आउँदै आउँदैन। अनि धेरै निकै बेर समय बितिसकेपछि उनको मनमा विचार अर्कै भएर आउँछ, म चाहिँ आज भन्ने हो भने हाम्रो घरमा मेरा माता पनि पिता पनि मेरा दिदीबहिनी भाइहरू पनि सबै भगवान् बुद्ध धर्म सङ्घको गुणहरूलाई सबैले के गर्छन्? भनिराख्छन्, हो कि होइन? भगवानको गुणहरूलाई सबैले के गर्छन्? प्रशंसा गर्छन् अरे। तर म भने चाहिँ आज यिनी भगवानको धर्म सुन्नका लागि पैसाको लालचमा आइराखेको छु। हेर्नुहोस् है, उनको विचार बदली हुँदै आयो। अनि बदली हुँदै आउँदाखेरि जे भए पनि जस्तो भए पनि भगवानको धर्म कस्तो रहेछ म राम्रो कोसिस गरेर चाहिँ बुझ्छु, बुझ्न कोसिस गर्छु भनेर मन बदली भएको थियो। भगवान्ले आफ्नो अधिष्ठान के गरिदिनु भयो? हटाइदिनु भयो। जब आफ्नो अधिष्ठान हटाइदिनु भएको थियो अनि भगवान्ले अगाडि धर्मदेशना बढाउँदै जानुभयो, बढाउँदै जानुभयो। उनले सुन्दै गए, सुन्दै गए, सुन्दै गए। भगवान्को देशना कानले सुन्दैछन् भने ज्ञानले आफ्नो शरीरलाई केलाउँदैछन्, हो कि होइन? धर्म सुन्ने केले हो? कानले सुने अनुसार आफ्नो ज्ञानले केलाई केलाउँदैछन्? शरीरलाई केलाउँदैछन्, केलाउँदैछन्। आखिरी देशनाको अन्त्यमा श्रोतापन्न ज्ञान प्राप्त गर्छन्। के ज्ञान प्राप्त गर्छन्? हेर्नुहोस् त, अनाथपिण्डिकले छोराछोरीलाई माया गरेका कहाँबाट सम्म बचाउने गरी माया गरे भन्दा चार अपायबाट बचाउने माया गरे कि गरेनन्? असली मातापिताको माया भन्ने हो त्यस्तो हुनुपर्छ। तपाईहरूलाई छोराछोरीको माया लाग्छ, मातापिताको, छोराछोरीलाई मातापिताको माया लाग्छ, मातापितालाई छोराछोरीको माया लाग्छ, हो कि होइन? भनेदेखि छोराछोरीलाई कस्तो माया गर्नु? एक बाहिरको लौकिक काम गुणलाई मात्रै हेरेर चाहिँ छोराछोरीलाई माया नगर्नु हो, त्यो चाहिँ असली माया होइन, त्यो नक्कली माया हो त्यो, हो कि होइन? कस्तो माया हो? त्यसो भए तपाईँहरूलाई माया लाग्छ छोराछोरीको भने कसरी माया गर्ने? चार अपायबाट के गर्ने हो? बचाउने माया गर्नुपर्छ कि पर्दैन? बचाउने माया गर्नु। छोराछोरीलाई पनि मातापिताको माया लाग्छ भने आफै स्वयं धर्म उपदेश बुझाउन सकिँदैन भने ज्ञान धर्म उपदेश गर्न सक्ने गुरु भन्तेहरूको सामुमा लैजानु, होइन त? त्यस्तै मातापितालाई पनि छोराछोरीको माया लाग्छ भने चार अपाय झर्ने, चार अपाय गिर्ने माया चाहिँ नगर्नु अरे, चार अपायबाट बचाउने माया गर्नु, हो कि होइन? चार अपायबाट बचाउने माया चाहिँ के, चार अपाय चाहिँ केले बचाउँछ भन्ने भने अरू हो कि धर्म हो? धर्मले हो कि होइन? हेर्नुहोस् त, त्यसो भए अनाथपिण्डीले छोराछोरीमा माया गरे, छोराछोरीमा माया त थियो कि थिएन?
असली माया भयो कि भएन? त्यसो भए अनाथपिण्डिकका फ्यामिलीमा हेर्ने भने अनाथपिण्डिक एकजनाले गर्दा, कसले गर्दा हो? श्रावस्ती नगरमा भन्ने भने 7 करोड मान्छे थिए अरे। कति थिए? 7 करोड। अहिले थाइल्यान्डमा 7 करोड मान्छे छैनन्, छन् त? 7 करोड छैनन् थाइल्यान्डमा अहिले। तर भगवान्को समयमा श्रावस्ती एउटै नगरमा कति थिए? 7 करोड थिए। कति करोड थिए? त्यही भएर म्यामा स्याहारहरूले भन्नुहुन्छ नि, दावटी बिहे खुना गरी लुने म्यालादी घा गडेमा आरिया फेका नेडोदी नगडेमा कल्याण मौछा फेडदी भनेर चाहिँ 7 करोड मान्छेमा 5 करोडहरू के थिए भन्दा आर्यहरू थिए। के थिए? आर्य भनेको को? भन्ते भिक्षु भनेको कि तपाईँहरू जस्तै मान्छे गृहस्थी हुन्? गृहस्थी मान्छेहरू 7 करोड आर्य थिए। कति थिए? 7 करोड के 5 करोड कति हो? रहेका 2 करोड चाहिँ कल्याण पृथकजनहरू थिए अरे। रहेका 2 करोड के थिए? कल्याण पृथकजनहरू थिए कि थिएनन्? थिए। त्यसो भए हो त्यो सुरुमा भगवान्लाई श्रावस्तीमा निमन्त्रणा गरेको कसले हो? अनाथपिण्डिक। कसले हो? अनाथपिण्डिकले निमन्त्रणा गरेर जेतवन बिहार पनि दान गरे कि गरेनन्? अनाथपिण्डिकले गर्दाखेरि हेर्नुहोस् न, अनाथपिण्डिकले श्रावस्तीमा भएका 5 करोड व्यक्तिहरूले ज्ञान पाउन सके। सही ज्ञान पाए कि पाएनन्? सबैले 4 अपायको ढोका बन्द गर्न सके कि सकेनन्? त्यसो भए ती ज्ञान पाइसकेका व्यक्तिहरूको गति के भयो? पक्को भयो कि भएन? मरेपछि 4 अपाय गिर्नुपर्छ त? पर्दैन। त्यस्तै अनाथपिण्डिकले आफ्नो घरमा भएका आफ्ना छोराछोरीलाई पनि 4 अपायको ढोका बन्द गर्ने माया गरे जस्तै श्रावस्तीमा भएका नगरवासी सबैमा आफ्नो कुल वंश हो कि होइन, आफ्नो नेपाली जातीयमा भएको माया पनि अनाथपिण्डिकले हेर्नुहोस् न, आफ्नो नेपालीमा जस्तो जातीयभित्रको माया थियो त्यस्तै उहाँको मायाले गर्दा भगवान्लाई निमन्त्रणा गरेर श्रावस्तीका सबै 5 करोडले ज्ञान पाए कि पाएनन्? सो हामीहरूले पनि जस्तो आफूलाई माया गरिन्छ, आफूलाई माया गरे जस्तै अघि भनेको आफ्ना छोराछोरीलाई होइन त माया गर्नुपर्छ कि पर्दैन? आफूलाई माया गर्ने पनि कामगुणमा 4 अपाय गिर्ने माया कि 4 अपाय बचाउने माया? त्यस्तै आफ्ना छोराछोरीलाई पनि 4 अपायबाट के गर्ने? बचाउने माया गर्नुपर्छ कि पर्दैन? त्यस्तै आफ्ना जातीयहरूलाई पनि 4 अपाय के गर्ने? बचाउने माया गर्नुपर्छ कि पर्दैन? हो त्यसरी गर्यो भने चाहिँ हो त्यो 4 अपायबाट बचाउने अरूले बचाउँछ कि धर्मले? धर्मले। केले बचाउँछ? त्यसो भए हो त्यो 4 अपायबाट बचाउने धर्मलाई के गर्नुपर्छ? आदर गर्नुपर्छ। के गर्नुपर्छ? आदर गर्नुपर्छ कि पर्दैन? धर्म कहाँ छ? यस शरीरमा छ कि छैन? कति खण्ड छन् भन्नुहोस् त? ल कसैको त मुख पनि हलिँदैन, अलिअलि चबाउँदै गर्नुपर्छ नि, होइन त? के गर्नुपर्छ? चबाउँदै गर्नु। ल के गर्ने? चबाउनै छोडे त हुँदैन नि, होइन त? नचबाई निल्यो भने त पच्दैन। नचबाई निले के हुन्छ? पच्दैन, पच्दैन। अलिअलि चबाउँदै गर्नुहोस् है। के गर्ने हो? चबाउँदै। किन भन्दा अरूको साथसाथै लागेर भए पनि अलिअलि मुख त हलाउनुपर्छ नि, होइन त? के गर्नुपर्छ? हो त कोही गरेको हो? चबाएको, चबाएको, होइन त? आस्ते आस्ते यो खेप अलिकति चबायो, अर्का खेप अलिकति चबायो, चबाउँदै चबाउँदै जाँदाखेरि के हुन्छ? राम्रोसित बल्ल पच्छ। पच्छ कि पच्दैन? त्यही भएर पञ्चखण्ड अरे हो। यो पञ्चखण्ड भनेको हुन त हामीहरूले अहिले लोकलाई हो यो पञ्चखण्डलाई, पञ्चखण्ड भनेको परमार्थबाट भनेको, केबाट भनेको हो? समय त पुरा भइसकेछ नि। परमार्थबाट भनेको हो कि होइन? परमार्थ र खण्ड भनिन्छ। तर हो त्यो परमार्थ र खण्ड भन्नेलाई चाहिँ लौकिक प्रज्ञप्ति शब्दले भन्यो भने अरू भनिन्छ कि स्त्री पुरुष देव ब्रह्मा? स्त्री पुरुष देव ब्रह्मा भनिन्छ कि भनिँदैन? अनि ती स्त्री पुरुषमा पनि म मेरो भन्ने आउँछ कि आउँदैन फेरि? हो त्यो अरू शब्द हो कि प्रज्ञप्ति शब्द हो?
म मेरो स्त्री पुरुष देव ब्रह्मा भनेको नचलाउनु त भन्दा चलाउनु पर्छ, त्याग्न हुँदैन। त्यो पनि त्यो समुदी सत्य हो। के सत्य हो? समुदी सत्यलाई चलन गरिएन र त्याग्यो भने शील भङ्ग हुन जान्छ, होइन त? के हुन जान्छ? शील भङ्ग हुन जान्छ। त्यसो भए समुदी सत्यलाई पनि त्याग्न हुँदैन, उसको जग्गा चलाउनु पर्छ कि पर्दैन? समुदी सत्यलाई नचलाइकन एउटा एउटा व्यक्तिलाई बोलाउनु पर्यो भने आफ्नो उसको नामले बोलाउनु पर्छ कि पर्दैन? ए पञ्चखण्ड यहाँ आइज भनेर हुन्छ त? हुँदैन, हुँदैन। हुन्छ त? हुँदैन। उसको नामले समुदी लोकमा चलाएको अनुसार चलाउनु पर्छ कि पर्दैन? र हो त्यसरी चलाउनुपर्छ। तर परमार्थबाट हेर्ने भने चाहिँ स्त्री पुरुष देव ब्रह्मा पशु प्राणी जति नै भए तापनि अरू छ कि खन्द छ? खन्द भनेको अरू हो कि दुःख हो? त्यसो भए मनुष्यको शरीर पनि के सत्य हो? देवताको शरीर पनि, ब्रह्मको शरीर पनि, त्यहाँ 31 भुवनमा जे शरीर भए पनि अरू हो कि दुःख हो? त्यहाँभन्दा अरू के मिल्छ? के मिल्छ? त्यही भएर भगवान्ले उत्पत्ति भएको पनि दुःख, उत्पत्ति भएको पनि दुःख, उत्पत्ति भएको पनि बिग्रेको पनि, उत्पत्ति भएको नि बिग्रेको पनि, त्यही हो। त्यहाँभन्दा फाल्टु अरू केही पनि छैन। छ त? केही पनि छैन। तर हामीहरूले त्यो भएको दुःखलाई चाहिँ दुःख भनेर जानिँदैन, त्यसलाई के गराइन्छ? सुख। के गराइन्छ? सुख गराइन्छ कि गराइँदैन? सुख गराइन्छ। जानेर कि नजानेर हो? नजानेको ज्ञान हो कि अज्ञान हो? त्यसो भए हामीमा ज्ञान र अज्ञान कुन धेरै छ? अज्ञान छ कि छैन? हो, त्यो अज्ञानलाई हटाउनका लागि के सुन्नुपर्छ? धेरै धर्म सुन्नुपर्छ कि पर्दैन? धर्म धेरै सुन्नु, धर्म धेरै सुन्नु। त्यही भएर मैले अघि सुरुमा भनेको थिएँ नि, धर्म एकचोटि एकछिन 2-4 दिन सुनेर हुँदैन। हुन्छ त? हुँदैन, हुँदैन। धेरै सुन्नुपर्छ, धेरैचोटि। अहिलेको भन्ने हो भने श्रद्धा भएका उपासक उपासिकाहरूलाई धर्म देशना सुन्न अहिले कति सजिलो छ, हो कि होइन? पहिला पहिला कति दुःख थियो, अहिले कति सजिलो छ। भनौँ पहिला पहिला भन्ने हो भने क्यासेटहरूबाट, त्यहाँभन्दा अगाडि भन्ने हो भने रकडाहरूबाट, मोगो स्याहारको समयमा भन्ने हो भने क्यासेटहरू टिभीहरू के थिएनन्, रकडा भन्ने मिसिनले उहाँको शब्दहरू पक्रेर राखेका थिए त्यति बेला। र अहिलेको स्थितिमा हेर्ने हो भने त सबैको हातमा फोन छन् कि छैनन्? सबैको हातमा फोन छन् भने ती आफूले समातेको फोनमा आफूले धर्म देशनाहरू त्यसैमा भर्ना गरेर सुन्न सकिन्छ कि सकिँदैन? सकिन्छ। तर के चाहिँ चाहिन्छ भन्दा श्रद्धा चाहिँ चाहिन्छ। चाहिन्छ कि चाहिँदैन? अनि श्रद्धा भए चाहिँ हुरिया पनि चाहिन्छ कि चाहिँदैन? श्रद्धा भए चाहिँ के चाहिन्छ? हुरिया पनि चाहिन्छ। र अहिलेको जमाना कति हो कति सजिलो छ धर्मदेशना सुन्नलाई, सजिलो छ कि छैन? तर हामीहरूलाई चाहिँ हो त्यो सजिलोलाई चाहिँ अप्ठ्यारो भइराखेको छ, हुन्छ कि हुँदैन? त्यही भएर धर्मदेशना धेरै सुन्नुपर्छ कि पर्दैन? धर्मदेशना के गर्नुपर्छ? धेरै सुन्नु होला। तर पनि मेरो चाहिँ 3 दिनको मात्रै समयको हुँदाखेरि भन्दै चाहिँ त्यसो भए धेरै सुन्यो भने अझै पनि गरिदिनुहोस् न चाहिँ नभन्नुहोस्, म भोलि फर्किँदैछु नि, होइन त? किन भन्दा मैले छोटो समय लिएर आएको थिएँ, उहाँबाट आउँदैखेरि म फुकेट आउँछु भन्ने मेरो उहाँको सफरमा हिँड्दैखेरि थिएन। यहाँ ध्यान शिविर भ्याएर म फेरि लगत्तै फर्किन्छु भनेर नै आएको थिएँ। तर यहाँ आउँदाखेरि यहाँसम्मको 3 दिनको सफर भएर आइयो, होइन त? त्यही भएर चाहिँ सबैले होरिया बढाएर चाहिँ अगाडि अगाडि यहाँ जति ध्यान शिविर हुन्छन्, यहाँ धर्मदेशना हुन्छन्, ती भएका धर्मदेशना ध्यान शिविरहरूमा चाहिँ पछाडि नहटाडी हुरिया बढाएर चाहिँ कोसिस गरेर चाहिँ धर्म श्रवण गरेर सो सुनेको धर्मलाई चाहिँ सुनेर नछोडिकन आफ्नो शरीरसम्म पनि उतारेर चाहिँ परम शान्ति सुख निर्वाणसम्म प्राप्त गर्न सक्ने पुण्य बनोस् भन्दै आजको यो यानि यो चोटिको 3 दिनको यानि 3 रातको भनौँ, किन दिन त होइन रातमा देशना गरिन्छ होइन त? 3 रातको धर्मदेशना यतिमै समाप्त गरौँ। सबैले साधु भन्नु हो।